तरकारी बनाउने धेरै तरिका हुन्छ, तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि झटपट बनाइदिउँ, कतै जान छ बाहिर भने यो तरकारी सबैलाई मनपर्छ होला, किनभने यो तरकारी बनाउन धेरै टाइम पनि लाग्दैन अनि त्यति नै सजिलो हुन्छ अनि स्वादिलो पनि हुन्छ। बनाउनलाई मैले पहिले कतै जान थियो, त्यही भएर मैले पहिले आलु उसिनेको राखेको थिएँ अनि हरियो मटर छिलेर राम्रोसँग प्याज, टमाटर अनि थोरै हरियो खुर्सानीलाई काटेँ अनि तोरीको तेलमा अनि हरियो खुर्सानीलाई फुराइदिएँ, टमाटर प्याजलाई भुटेँ, सँगै हरियो मटरलाई पनि भुटेँ। सँगै मैले यसमा धनियाँ जिरा पाउडर अनि बेसार स्वादअनुसार हालेँ, नुन हालेँ, किनभने पहिल्यै मैले खुर्सानी हालेको थिएँ, त्यही भएर रातो खुर्सानी हालेन। तपाईँले मन छ भने हाल्नु होला। मजाले सबै भेजिटेबल्सलाई भुटिसकेपछि यसमा उसिनेको आलुलाई हातबाट फुटालेर हाल्ने अनि 2 मिनटसम्म यसलाई पनि भुट्ने अनि ग्रेभीको लागि जति चाहियो त्यति पानी हालिदिने। तरकारी सबै पाकेकै छ, त्यही भएर थोरै पानी हाल्नु होला जति चाहिएछ त्यति। अनि त्यसलाई ढाकेर 2-3 मिनटसम्म पकाउनु। परोठा, रोटी, दाल भातसँग एकदमै मिठो हुन्छ, जाडोमा खानु, इन्जोय गर्नु।